Welcome to Heavenly Voice, where we share powerful Christian insights to uplift your spirit.
जय मसीह की सेवारू साथी हो, आज हामीले जुन विषयमा बात गर्नेछौँ त्यो विषय हो येशूजस्तै जिउने तरिका, उदार मन र सही प्राथमिकता। आजको यो भिडियोमा हामी एउटा यस्तो जीवनको बारेमा कुरा गर्छौँ जुन येशू आफूले जिउनुभयो। लुका लिखित सुसमाचारको 12 अध्यायको 30 र 31मा लेखिएको छ, तिमीहरूको बाबुलाई थाहा छ तिमीहरूलाई के चाहिन्छ, तर सबैभन्दा पहिला परमेश्वरको राज्यको खोजी गर अनि यी सबै थोकहरू तिमीहरूलाई दिनेछन्। आजको संसारमा म र मेरो भन्ने भावना एकदमै धेरै छ। मानिसहरू आफ्नै लागि मात्र थुपार्न र आफ्नै स्वार्थ हेर्न व्यस्त छन्, तर येशूले हामीलाई अलि फरक तरिकाले अर्थात् उदारता र सही प्राथमिकताको साथ जिउनु सिकाउनु भयो। आज मैले तपाईँको छेउमा एक दुईटा बुँदाहरू लिएको छु। एक नम्बर बुँदामा भनेछ, उदार हृदयले जिउनुहोस्। परमेश्वर चाहनुहुन्छ कि हामी पनि उहाँ जस्तो उदार बनौँ, किनभने यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र छोरो दिनुभयो। परमेश्वरको प्रेम दिने कुरामा देखिन्छ। जब जब तपाईँ कसैलाई केही दिनुहुन्छ, तपाईँ अझै बढी येशू जस्तो बन्नुहुन्छ। दान दिँदा तपाईँको मन फर्किलो हुन्छ र तपाईँको जीवनमा पैसा वा सामानको प्रतिको मोह चाहिँ कम हुँदै जान्छ। दिनु भनेको वास्तवमा आत्मिक लडाइँ जित्नु हो। लुका लिखित सुसमाचारको 16:9 भन्छ कि हामीले आफ्नो धन सम्पत्तिलाई मानिसहरूको भलाइ र उनीहरूलाई येशूको बारेमा सुनाउनु प्रयोग गर्नुपर्छ। कल्पना गर्नुहोस् त, भोलि स्वर्गमा कोही भेटिएर तपाईँलाई यसो भनुन्, धन्यवाद, तपाईँको उदारताले गर्दा मसम्म सुसमाचार पुग्यो र आज म यहाँ स्वर्गमा छु। योभन्दा ठुलो खुसी अरू के होला र? धेरैले भन्छ पैसा सबै खराब कुराको जड हो, तर बाइबलले त्यस्तो भन्दैन। 1 तिमोथीको 6:10 भन्छ, पैसाको लोभ चाहिँ सबै किसिमको खराबीको जड हो। पैसा त केवल एउटा साधन मात्रै हो जसलाई हामीले मानिसहरूको सेवा र प्रेम प्रकट गर्न प्रयोग गर्न सक्छौँ। दोस्रो बुँदा हो, सही प्राथमिकताको साथ जिउनुहोस्। येशू जस्तै जिउने अर्को तरिका भनेको कुन कुरालाई पहिला स्थानमा राख्ने भन्ने कुरा बुझ्नु हो। येशू 12 वर्षको हुँदा नै उहाँले आफ्नो जीवनको लक्ष्य थाहा थियो। उहाँले आफ्नो आमा बाबुलाई भन्नुभयो, म आफ्नो बाबुको काममा लाग्नुपर्छ भने के तपाईँहरूलाई थाहा थिएन? लुका लिखित 2 अध्यायको 49वां पदमा यस्तो लेखेको छ। उहाँको ध्यान एकदमै स्पष्ट थियो अनि जीवनको अन्तिम घडीमा उहाँले गर्वको साथ भन्नुभयो, यो पुरा भयो। अर्थात् उहाँले आफ्नो उद्देश्य पुरा गर्नुभयो। आजको संसारमा हामी भन्छौँ सबैभन्दा पहिला म, तर येशूले भन्नुभयो पहिला प्राथमिकता परमेश्वरको कामलाई देऊ। तपाईँको जागिर, पढाइ, साथीभाइ, प्रेम सम्बन्ध वा पैसा, यी सबै कुराहरू राम्रो हुन् र परमेश्वरले दिनुभएको हो। तर परमेश्वरले चाहनुहुन्छ कि तपाईँले उहाँलाई नै पहिला स्थान दिनुहोस्। जब तपाईँ येशू जस्तै उदार बन्नुहुन्छ र परमेश्वरलाई आफ्नो जीवनको पहिला स्थान राख्नुहुन्छ, तब बाँकी सबै कुराहरूमा उहाँ आफैले तपाईँलाई मद्दत गर्नुहुन्छ। परमेश्वरले तपाईँको हृदयलाई अझै उदार बनाउन् र उहाँको राज्यलाई पहिला स्थान दिने शक्ति दिउन्। भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। जय मसीह।
दिया प्रभु तूने मुझ पापी को गले लगा लिया।
धन्यवाद। कृपया हाम्रो च्यानल लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला र अपडेट्सको लागि बेल आइकन दबाउन नबिर्सनुहोला।